यहाँ एउटा ढुङ्गा पनि रहेको छ, ठुलो ढुङ्गा। यहाँ चाहिँ खुट्टाको डाम जस्तै छ। ओहो, जुका रहेछ। पक्क पक्क नुन। ल दादा, नुन हाल त भाइको खुट्टामा। ओहो, जुका लागिसकेछ। यहाँ दाजुले भाइलाई बोकेर लाने रे, यहाँ भाइलाई गाह्रो भयो रे। लासो फ्याफुल्ला, नमस्ते साथी हो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome back to my channel. आज हामी यता गाउँतिर यसो डुल्दै हिँड्नेछौँ। ल आउनु होला सँगै। हामी यता गाउँको चौरतिर कुवातिर डुल्न हिँडेको। यहाँ दाजुभाइ दौडिँदैछ, हुटुङटुङ दाजुभाइ दौडिँदैछ। मियस नदौडिउ, एकछिन पख। यो चौरतिर चाहिँ पानी पर्ने सिजनमा जुकाहरू आउँछ। हिजो र आज पानी परेको छैन, त्यही पनि जुका आउँछ कि भनेर मैले चाहिँ यहाँ हामीले यहाँ नुन ल्याएको छौँ। अनि केही गरेर जुका लाग्यो भने त्यो नुन हालेपछि जुका झरिहाल्छ। छौँ अब यहाँ चौरतिर आइपुग्यौँ। यता चाहिँ चौर, कुवा, इनार, मन्दिर सबै छ।
भेटिसकेँ।
यहाँ जुका भन्दा भन्दै यहाँ जुका टाँस्न खोज्दैछ। अब हातमा टाँस्यो, हातमा टाँस्यो। त्यहाँ अहिले खन्दै गरेको ठाउँमा चाहिँ बुद्धको ठुलो मूर्ति बन्दैछ। हामी यहाँ पिपलको रुखमुनि आइपुग्यौँ। यो पिपलको रुख चाहिँ हामी सानो छँदाखेरि पनि थियो, अहिले पनि उस्तै रहेछ। मेरो पछाडि चाहिँ इनार छ। उता पहिला कुवा थियो, त्यो कुवा चाहिँ अहिले थुनेर यता इनार बनाएर रहेछ। यता चाहिँ भैँसीहरू आहाल बस्नको लागि बनाएको पोखरी। पोखरीमा पानी चाहिँ छैन, घाँस उम्रेर बसेको रहेछ। यता पछाडि मन्दिर पनि रहेको छ। ल यता वरिपरिको सिन भइहाल्यो। यता दाजुभाइ दौडिँदै खेल्दै। यता चाहिँ यहाँ कर्कलो, जङ्गली कर्कलोहरू रहेको छ, टन्नै उम्रेछ। अस्तितिर त थिएन, अहिले पानी धेरै भएर कर्कलो पनि धेरै उम्रेछ। पख मियस, पख पख।
यहाँ नआउनु है, पानी छ, पानी।
यहाँ के रहेछ? पानी? ओहो, पानी चाहिँ भाइ कसरी गयो त?
यहाँबाट।
भाइले नै आइडिया लाउँछ कता कता जानुहुन्छ भनेर। र मन्दिरमा ढोगेर आउने हस्। हामी मन्दिरमा पनि एकचोटि ढोगेर आऊँ। हिँड मियस तल मन्दिरमा जाने। ल हामी मन्दिरमा जाने हस्। हस् भन।
त्यो चाहिँ के हो?
त्यो ट्याङ्की होला नि। छिटो हिँड त, जुका टाँस्छ। फटाफट खुट्टा चाल त, फटाफट खुट्टा चाल त। यो चाहिँ यहाँको मन्दिर, मन्दिर खुल्लै रहेछ। ल हेर्नुहोस्, यो चाहिँ मन्दिर भयो। ढोगी गरेर सानी, ढोगी गरेर आउनु, ढोगी गर्नुहोस्, ढोगी गर्नुहोस्। हो ढोगी, ल ल आउनु। दादा जाँदै हुनुहुन्छ, पक्का मियस ढोग्नलाई। हो ढोगी गरेर आउनु। ल म पनि एकचोटि भगवान्लाई ढोग्नु पर्यो। घन्टी बजाउने, घन्टी बजाऊ। ल मियस, ल हिँडौँ बाहिर है। ल जाने हो, हिँड्नु। सानो खोला, माथिबाट पानी आउने खोला छ, छैन रहेछ ट्याडपोल। भ्यागुताको बच्चा थियो अस्ति नआउँदा त, अहिले त पानी धेरै भएर बगाएर लागेछ।
एउटा सानो यो के हो? यो के हो?
खोइ
यिनीहरू।
त्यो त भ्यागुताको हो कि भ्यागुताकै बच्चा होला। ए खोला छ सानो सानो खोला, उताबाट आएको, माथि हाम्रो घर नजिकबाट बगेर आएको खोला भयो यो। ल हिँड्नु।
ल खोला तर्नु पर्यो हामी पनि। यस बिस्तारै हिँड्नु है। खोला तरौँ। यता ढुङ्गाबाट हिँड्ने कि माथि हिँड्ने?
माथि।
उता तलतिर हिँड्नु नि त, यतातिर हिँड्नु, यता हिँड्नु नि।
कुवा नि देखाउनु।
ओहो यहाँ त हिलो रहेछ, बचक बचक। यस्तो रहेछ पानी।
यहाँ त धारा रहेछ।
ल हिँड मियास, बिस्तारै हिँड है। यहाँ पनि छ, यहाँ पनि एउटा पुरानो मूर्ति, ढुङ्गाको मूर्ति छ, सायद गणेशको मूर्ति चाहिँ देख्दो रहेछ, गणेशै हुनुहुन्छ कि। यहाँ पुरानो ढुङ्गे धारा, ढुङ्गा मात्रै छ, धारा मात्रै छ, पानी चाहिँ छैन अहिले। र यो पुरानो ढुङ्गे धाराको नजिक चाहिँ अहिले नयाँ धारा बनाएर रहेछ।
आमा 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 आमा।
यो मूर्ति नजिकै एउटा त्यहाँ त्यो फुटेछ क्या। यहाँ एउटा ढुङ्गा पनि रहेको छ, ठुलो ढुङ्गा। यहाँ चाहिँ खुट्टाको डाम जस्तै छ। हजुरबुवाहरूले भन्नुभएको अनुसार चाहिँ अब उहिले उहिले धेरै घाम लागेर चाहिँ ढुङ्गा पग्लेको थियो अरे। पग्लिँदा चाहिँ मान्छे दौडिँदा मान्छेको खुट्टाको डाम बसेको अरे भन्नुहुन्छ। यता पछाडि चाहिँ, मेरो पछाडि चाहिँ पुरानो जङ्गल छ। यो चाहिँ धेरै पुरानो रुखहरू छ, देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ सल्लाह लाली गुराँसको रुखहरू पनि धेरै छ। मियास आऊ यता, यता जा, त्यता जाने होइन, यता जाने, आउनु आउनु। यता बाटो देख्नुभएको छ। यो चाहिँ मान्छे हिँडेर उता सर्टकट बाटो हो, यो भिरको बाटो हो। बाटो चाहिँ धेरै ठुलो छैन, यतिकै मान्छे हिँड्ने बाटो मात्रै हो। ल हामी चाहिँ हिँड्यौँ यतातिर। मियास आउनु, आऊ दादा आउनु।
अब हामी कुवातिर जा।
हामी यता चिसो पानी आउने कुवातिर हिँड्दैछौँ। यहाँ चाहिँ गर्मी महिनामा पनि फ्रिजमा हाले पानी, फ्रिजमा राखेको जस्तै चिसो न चिसो पानी आउँछ। पहिला पहिला हजुर आमाहरूले चाहिँ गाउँमा धारा नहुँदा यही बिहान बिहानै उठेर यही कुवामा पानी लिन आउनुहुन्थ्यो अरे। अब अहिले त घर घरमा धारा छ, त्यही भएर कुवामै आउनु पर्दैन। र अहिले चाहिँ त्यति मान्छे आउँदैन यहाँ। यहाँ चाहिँ पहिला हामी सानो हुने बेलामा ठुलो पोखरी थियो, माथिबाट मूलबाट आउने पोखरी जम्मा हुने। यहाँ चाहिँ लुगा धुने ठाउँ, लुगा धुन्थ्यो। अहिले त पोखरी पनि छैन, सानो पनि छैन, यत्रो छ। भुइँतिर चिसो चिसो अलि सिमसार जस्तो छ, त्यही भएर यहाँ जुका आउन सक्छ। दादा जुका त्यो नुन चाहिँ निकालेर राख्नु ल।
हजुर।
मियास आऊ, यता जाने, आऊ सानो, आऊ आऊ यता जाने, आऊ। नुन निकालेर राख्नु ल, अहिले जुका टाँसिहाल्यो भने नुन हालिहाल्नुपर्छ। आऊ उता जाने, कुवा हेर्न जाने, हस्।
कति ढेर लान्छ
ल दादा हिँड्नु ल, ल दादा हिँड्नु, अगाडि हिँड्नु है। ल है, अलिक फटाफट हिँड ल, अहिले फेरि
खाल्टो छ यहाँ।
खाल्टो रहेछ। ओहो ओहो पानी हिलो हिलो, ल ल मिया हिँड हिँड सानो छिटो हिँड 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 हिँड, खुट्टा छिटो छिटो चाल। अब मलाई डर लागेछ यहाँ, ऊ के अरे जुका आयो होला भनेर।
यहाँ त बोतल रहेछ त।
ल ल हिँड हिँड सानो छिटो हिँड।
यहाँ त बोतल रहेछ।
के बोतल रहेछ?
खाने
पानी खाने बोतल।
आयो होला।
यो चाहिँ कुवा भयो, म कुवा पनि देखाउँछु।
आमा आमा।
कुवामा यति पानी रहेछ, त्यो धेरै चिसो पानी आउने कुवा हो। यहाँ कसले पानी खानलाई बोतल काटेर निकाल्नलाई ठिक्क पारेर राखेको रहेछ। पानी निकालेर हेर्छु कतिको चिसो रहेछ। ओहो चिसो हेर्ने कति चिसो रहेछ। ल हात ताप्नु, हात धुने, हात धुने रे। ल अर्को पनि धुने। फोहोर भयो क्या, फोहोर भयो, हात धुने। हस् ल दादा पनि धुनु ल, दिनु हाल्नु न यहाँ, धुनु त कति चिसो रहेछ हेर्नु,
हेर्नु त। आछु धेरै चिसो।
चिसो रहेछ। हाल्यो, धोयो हात। यो पानी यहीँ राखौँ कुवामा। यो कुवाको माथि चाहिँ जङ्गली के हो यो, पिँडालु जस्तै छ, टन्नै उम्रेको रहेछ। अघिको त्यहाँ चाहिँ अर्कै थियो, यो चाहिँ अर्कै थरीको रहेछ। यो कुवा भयो, कुवा नजिकै चाहिँ पहिला हजुरआमा आमाहरू पानी लिन आउँदा डोकोमा गाग्री हालेर
जुका
ल्याउनु पर्थ्यो। त्यही भएर यहाँ चाहिँ डोको बिसाएर पानी डोकोमा हालेर अनि बोक्न सजिलो होस् भनेर।
आमा जुका ऊ
जुका, ओहो जुका रहेछ, पक्का पक्का नुन ल दादा, नुन हाल त भाइको खुट्टामा। ओहो जुका लागिसकेछ, खोइ म हाल्छु, सक्छ हाल्न? ल ल अब जुत्ता लगाए नि हुन्छ, झर्छ। अब जुत्ता लाउनु। माथि हजुरबुवाको माने छ। ल हामी यता जाउँ ल दादा, यता हामी चाहिँ यता।
ल
ओहो यहाँ ढुङ्गाको पुल पनि छ। ल सानो हिँड्न सक्छ ढुङ्गाको पुलमा? हिँड्न सक्छ? अँ ढुङ्गा पुलमा हिँड्न सक्छ सक्दैन यो भाइ? ल आमाले बोक्छु, ए बोक्छु रे, समाउँछु, हिँड ल। ढुङ्गा पुलमा हिँड्दैछ, एउटा सिङ्गो ढुङ्गा हो यो, लामो ढुङ्गा। ल हेर्नु त, लामो ढुङ्गामा दादा हिँड्दै हुनुहुन्छ। ढुङ्गाको पुल, हाम्रोतिर त ढुङ्गाको पुल पो हुन्छ त। अब घरतिर जाने हो दादा, अब घरतिर जाने हो।
हो
ल जाउँ त्यसो भए, ल हिँड्नु, ल दाजुभाइ हिँड्नु, ल दाजुभाइ हिँड, हात समातेर हिँड्दैछ मियन्स। म पनि दौडेँ मरेँ। यो मियन्स भागेर यहाँ नुन खान दिन्छु भनेर मात्रै आयो। ल अलिकति दिन्छु हस्। ल घुमेर रमाइलो भएको भएन दाजुभाइलाई? भयो हो मियन्स?
भयो।
ल नाच्नु त दाजुभाइ, ल रमाइलो भयो, नाच्नु ल मियन्स पनि नाच्नु। ऊ नाच्यो दादा जस्तै गरेर। घुम्नु ल मियन्स पनि घुम्नु, घुम्नु ल, ल दाजुभाइ नाच्नु ल।
आउनु आउनु हात चलाउने
यहाँ दाजुले भाइलाई बोकेर लाने रे, यहाँ भाइलाई गाह्रो भयो रे भनेर बोक्दैछ यहाँ। बोक्नु ल मियस, दादालाई बोक्नु, दादालाई बोक्नु त ल। बोक्न सक्यो? बोक्न सकेन। ए लामखुट्टेले टोकेर यस्तो भएछ। माथि जाने त जुका हेर्ने, खुट्टाको जुका देखाउनु त।
आउनु जुका छ कि छैन?
ल हेरिदिनु दादा, भाइको जुका झऱ्यो कि झरेन रहेछ?
अर्को
कुन खुट्टामा थियो?
खोइ थाहा छैन।
झऱ्यो होला,
उयो
झरेछ। यहाँ छ नुन कुमार, हाँसी हाँसी नुन खाँदैछ। नुन खान पाएर मक्ख, हेर हेर हाँसेको त्यहाँ। यहाँ दादा थक्कै मार्दैछ।
अँ अँ
थाक्यो? त्यति हिँड्दा पनि थाक्यो।
अँ
ल हामी डुलेर सक्यौँ, अब घर जान लागेको। See you in next vlog, bye bye.
Bye bye.
ल मियन्स पनि बाई गर्नु। अझ हाँसी हाँसी।